आज बिहान दाङमा बस दुर्घटना हुँदा घाइते भएका सबै यात्रु डिस्चार्ज भएका छन्। डडेलधुराबाट काठमाडौँ आउँदै गरेको ना 8 ख 7455 नम्बरको बस पूर्व पश्चिम राजमार्गमा पर्ने लमही नगरपालिका 1 कौडिया पुलबाट तल खसेको हो। प्रहरीका अनुसार बसमा सवार 38 यात्रुमध्ये दुर्घटनामा 22 जना घाइते भएका छन्। लमही स्थित वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक रोशन राज पाण्डेले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना तथा स्थानीयको सहयोगमा घाइतेहरूलाई उद्धार गरी लमही अस्पताल पुर्याइएको बताए। उपचारपछि सबै घाइते डिस्चार्ज भएका जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिएका छन्। डिस्चार्ज हुनेमा डडेलधुरा नवदुर्गा गाउँपालिका निवासी 21 वर्षीय रिक्से धामी, अजय मेरू गाउँपालिका 1 डडेलधुरा निवासी 27 वर्षीय नरेश ताम्राकार, अमरगढी नगरपालिका 7 हाल पोखरा निवासी 32 वर्षीय शिवराज भट्टराई, नवदुर्गा गाउँपालिका 2 बेतपानी निवासी 28 वर्षीय खगेन्द्र विके र 27 वर्षीय सन्जा महरा रहेका छन्। त्यसैगरी परशुराम नगरपालिका 5 डडेलधुरा निवासी 22 वर्षीय नरेन्द्र प्रसाद भट्टराई, कैलाली गोदावरी नगरपालिका 10 अतरिया निवासी 37 वर्षीय महेन्द्र ओड, बैतडी मेलौरी नगरपालिका 3 निवासी 38 वर्षीय ध्रुव चन्द, डडेलधुरा भाग्नेश्वर गाउँपालिका 4 निवासी 22 वर्षीय विक्रम धामी, नवदुर्गा गाउँपालिका 4 डडेलधुरा निवासी 47 वर्षीय पार्वती विष्ट, कैलाली महोलिया गाउँपालिका 1 निवासी 1 वर्षीय टेकबहादुर थापा, नवदुर्गा गाउँपालिका 2 डडेलधुरा निवासी 19 वर्षीय धनबहादुर ऐर, बैतडी सिगास गाउँपालिका 3 निवासी 35 वर्षीय यशोदा धामी, उनकी 1 वर्षीय छोरी ऋषिका बोहरा, नवदुर्गा गाउँपालिका 1 डडेलधुरा निवासी 42 वर्षीय जितेन्द्र बुढा ऐर पनि उपचारपछि डिस्चार्ज भएका प्रहरीले जनाएको छ। अमरगढी गाउँपालिका 9 निवासी 31 वर्षीय देवी साकी, प्युठान झिमुरुक गाउँपालिका 1 निवासी 27 वर्षीय कमला गिरी, अमरगढी नगरपालिका 9 निवासी 39 वर्षीय मोहन सिंह साकी, सोही ठाउँ निवासी 5 वर्षीय योगेश साकी, अमरगढीकै 6 निवासी 17 वर्षीय साजन कैनी, नवदुर्गा गाउँपालिका 1 निवासी 22 वर्षीय जुना बुढा र 52 वर्षीय भुनुदेवी साउद पनि डिस्चार्ज भएका छन्। सबै घाइतेको अवस्था सामान्य रहेकाले उपचारपछि डिस्चार्ज भएका हुन्। दुर्घटनामा परेको बसका चालक डडेलधुरा अमरगढी नगरपालिका 7 निवासी 36 वर्षीय राजेन्द्र कैनीलाई प्रहरीले पक्राउ गरेको छ।